वृश्चिक राशि ज्येष्ठ महिना के तपाईलाई दाम्पत्य र व्यापारिक समझदारीमा केही अहमताको टकराव र अधिकारको लडाईँको सामना गर्नुपर्ने अवस्था छ। सप्तम भावमा रहेका सूर्य र बुधका कारणले यस्तो महसुस भएको भए तापनि अब चिन्ता भने लिनु पर्दैन, किनकि दोस्रो साताबाट बुधको उदयले संसारका सम्पूर्ण भ्रमहरूलाई निवारण गर्दै 18 गतेबाट उच्च बृहस्पतिले तपाईको जीवनमा आध्यात्मिक प्रकाश र असीम भाग्यको ढोका खोल्नेछ, जसले रोकिएका सम्पूर्ण महत्त्वपूर्ण कार्यलाई चमत्कारी रूपमा सुचारू गराउन सक्नेछ। 83 साल ज्येष्ठ महिना वृश्चिक राशिका जातकहरूको लागि समग्रमा साझेदारी, परीक्षण, भाग्यवृद्धि, उच्च ज्ञान प्राप्तिका महिनाहरू रहन सक्नेछन्। आउनुहोस्, सप्तम भाव दाम्पत्य र साझेदारी भावमा सूर्य र बुधको प्रवेशले दाम्पत्य जीवन र व्यापारिक साझेदारमा केही टकरावहरू रहन सक्नेछन्, केही अप्ठ्यारा पक्षहरू नहोला भन्न सकिन्न। शुक्र अष्टम भावमा गोचर गर्दा गोप्य सम्बन्ध र गहिरो भावनात्मक अन्वेषणलाई जातकले ध्यान केन्द्रित गर्नुपर्नेछ। बुधको उदयले आर्थिक उन्नति, समृद्धि, प्रगति, संसारका सम्पूर्ण भ्रमहरूलाई निवारण गर्नेछ र समझदारी बढाउने अवस्थाहरू रहेको छ। आर्थिक अवस्थाहरूलाई हेरौँ। अष्टम भावमा शुक्र गोचर गर्दा जीवनसाथीको तर्फबाट आर्थिक लाभ या संयुक्त सम्पत्तिमा वृद्धि हुने सम्भाव्यता रहेको छ। बुध अष्टम भावमा प्रवेश गर्दा अनुसन्धानमूलक कार्यमा सफलता मिल्नेछ। बैंकिङ क्षेत्रबाट लाभ र गुप्त धन प्राप्तिको सम्भाव्यता पनि बलियो रहेको छ। भाग्य, शिक्षा र यात्रालाई हेर्नुपर्दा उच्च बृहस्पतिको प्रवेशले वृश्चिक राशिका जातकहरूको जीवनमा आध्यात्मिक प्रकाश र असीम भाग्यको ढोका खोल्नेछ। रोकिएका सम्पूर्ण महत्त्वपूर्ण कार्यहरू चमत्कारिक रूपमा सुरु हुन सक्नेछन्। गुरु पिता मार्गदर्शकहरूबाट प्राप्त आशीर्वादले जीवनको दिशा नै परिवर्तन गर्न सक्नेछ। लामो दूरीको यात्रामा, विशेष गरी तीर्थयात्रा, उच्च शिक्षाको लागि विदेश जाने योजनामा सफलता मिल्न सक्नेछ। पञ्चम भावमा रहेको शनिका कारण शिक्षामा रहेको सुस्ततालाई अलि उच्च बनाउन सक्ने अवस्था रहेको छ। महिनाको सुरुवात अष्टम भावमा शुक्रले गोचर हुनाले स्वास्थ्यमा केही ध्यान दिनुपर्ने अवस्था रहेको छ। बृहस्पतिको गोचर जातकको दृष्टिकोणलाई अत्यन्त सकारात्मक, सहिष्णु र दार्शनिक बनाउन सक्ने अवस्था रहेको छ। धार्मिक ग्रन्थको अध्ययन गर्नु, गुरुहरूको सेवा गर्नु, ध्यान साधना र मन्त्र जप तप पूजा पाठ गर्नाले अत्यन्तै उपयोगी र राम्रो हुने अवस्था रहेको छ।